अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। म हजुरहरूमा फेरि आइपुगेको छु यो नेपालीबाट कुरान लिएर। यो रियादबाट छापिएको कुरान हो, नेपालीबाट ट्रान्सलेसन छ र यसको आज म भाग 2 सुनाउने छु हजुरहरूलाई। यो कुरान नेपालीबाट ट्रान्सलेसन गर्दाखेरि जति 30वटा भागहरू हुन्छ र आज हामी पाना नम्बर 41 देखि लिएर 71 नम्बर पानासम्म 30 पाना र सुरतुल बाखराको सुरत नम्बर 2 आयत नम्बर 142 देखि लिएर 252 सम्म 111वटा आयतहरू यो भिडियो मार्फत पढेर हजुरहरूलाई सुनाउने छु। देश विदेशमा जहाँ पनि रहनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शान्ति र सन्चो सुविस्ताको कामना गर्दै यो भिडियो मन परेमा हजुरहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला र कुनै पनि धार्मिक किताबहरू सुन्ने अथवा पढ्नेलाई पुण्यको कामहरू भन्छन्। त्यसै कारणले यो भिडियो खास गरेर पढ्न नसक्ने, पढ्न नचाहनेहरू सुन्नेको लागि यो फाइदाजनक हुनेछ। त्यसै कारणले हजुरहरूले पनि यो भिडियोलाई लाइक सेयर गरेर अरू मार्फत पुर्याई पुण्यको काममा सामेल भागीदार बनिदिनु होला। हामी सुरु गर्नेछौँ इन्शाअल्लाह अब सुरे बाखराको आयत नम्बर 142 सुरत नम्बर 2 बाट है त। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। चाँडै मूर्खहरूले भन्ने छन् कि मुसलमान जुन किब्लासँग आबद्ध थिए अहिले त्यसबाट उनीहरूलाई कुन कुराले विमुख गराएको छ? तपाईँ भनिदिनुस् कि पूर्व र पश्चिम सबैको स्वामी अल्लाह हो। उसले जसलाई चाहन्छ सही बाटोमा हिँड्ने मार्गदर्शन दिन्छ। सुरत नम्बर 2 को आयत नम्बर 143। हामीले त्यस्तै तिमीलाई मध्यमार्गी समुदाय बनाएका छौँ जसबाट अरू मानिसहरूका साक्षी बन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पैगम्बर तिम्रा लागि साक्षी बनुन् र जुन किब्लामा तिमी पहिलादेखि लागेका थियौ त्यसलाई हामीले यस कारण निर्धारित गरेका थियौँ ताकि थाहा होस् कि को हाम्रो पैगम्बरको सच्चा अनुयायी हो र को हो जो विचलित हुन्छ। यो काम गाह्रो छ, तर जसलाई अल्लाहले मार्गदर्शित गरेको छ तिनीहरूलाई गाह्रो छैन र अल्लाहले तिम्रो आस्थालाई निरर्थक तुल्याउने छैन। अल्लाह त मानिसहरूसँग अत्यन्त कृपा र दयाको व्यवहार गर्नेवाला छ। सुरत नम्बर 2 को आयत नम्बर 144। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, मैले तपाईको मुख पटक पटक आकाशतिर उठ्दै गरेको देख्दै छु। तब हामीले तपाईलाई यस किब्लातिर ध्यानाकर्षक गराउँदैछु जसबाट तपाईँ खुसी हुनुहुनेछ। तपाईले आफ्नो मुख मस्जिदे हराम अर्थात् खानाए काबातिर फर्काउनुस् र तपाईँ जहाँ भए पनि नमाज पढ्ने बेलामा त्यही मस्जिदतर्फ आफ्ना अनुहार फर्काउने गर्नुहोस्। किन किताब मान्नेहरूलाई यो कुरा राम्ररी थाहा छ कि अल्लाह तर्फबाट यही नै सत्य हो र जुन काम यिनीहरू गर्दछन् त्यसबाट अल्लाह अनभिज्ञ छैन। सुरत नम्बर 2 को आयत नम्बर 145। र यदि तपाईले ग्रन्थ प्रदान भएको समूहले जति तर्कहरू राखे पनि यिनीहरूले यहुदी र इसाई तपाईको किब्लालाई स्वीकार्ने छैनन् र न त तपाईले उनीहरूको किब्लालाई स्वीकार्ने हो र न त उहाँहरू परस्परमा एक अर्काको किब्लालाई मान्ने छन्। र यदि तिमी आफ्नो छेउ ज्ञान आइसकेको भएपछि तिनीहरूको इच्छा अनुसार हिँड्दछौ भने तिमी पनि अन्यायीहरू मध्येको हुनेछौ। सुरत नम्बर 2 को आयत नम्बर 146। जसलाई हामीले ग्रन्थ प्रदान गरेका छौँ तिनीहरू त्यसलाई यसरी चिन्दछन् जस्तो कि आफ्ना सन्तानहरूलाई चिन्ने गर्दछन्। तर यिनीहरू मध्ये एउटा समूहले जानी जानी सत्य कुरालाई लुकाइराख्दछन्। सुरत नम्बर 2 को आयत नम्बर 147। हे पैगम्बर सल्लल्लाहु अलैहि वसल्लम, यो नयाँ किब्ला तपाईको प्रभुबाट सत्य हो। खबरदार, तपाईले कहिल्यै पनि शङ्का गर्नेहरू मध्येको नहुनु। सुरत नम्बर 2 को आयत नम्बर 148। हरेक व्यक्ति कुनै न कुनै तर्फ लागिरहेको छ, तर तिमी सत्य कर्मतर्फ अघि बढ्ने गर। तिमीहरू जहाँ भए तापनि अल्लाहले तिमीलाई ल्याउनेछ। निसन्देह अल्लाह हरेक कुराको लागि सर्वशक्तिमान छ। सुरत नम्बर 2 को आयत नम्बर 149। तिमी जहाँबाट निस्कँदा नमाजमा आफ्नो अनुहार मस्जिद हरामतिर फर्काइहाल। निसन्देह त्यो तिम्रो प्रभुबाट सत्य हो र तिमीहरू जे जति गर्दछौ अल्लाह त्यसबाट अनभिज्ञ छैन। सुरत नम्बर 2 को आयत नम्बर 150। र तिमीहरू जहाँबाट निस्कँदा मस्जिद हरामतिर अनुहार फर्काइहाल र मुसलमानहरू तिमी जुनसुकै ठाउँमा भए पनि त्यही मस्जिदतर्फ आफ्नो अनुहार फर्काउने गर, यस कारणले कि मानिसहरूले तिमीलाई कुनै किसिमबाट दोषारोपण गर्न नपाउन्, तर उनीहरू मात्र जो अत्याचारी छन् दोष लगाउन सक्छन्। तिमीले तिनीहरूसित नडराउनु, मसित मात्र डराउनु। अनि यो पनि अभिप्राय छ कि मैले तिमीलाई आफ्ना सम्पूर्ण उपकारहरू प्रदान गरौँ र यसकारण पनि कि तिमी सही बाटोमा हिँड। सुरत नम्बर 2 को आयत नम्बर 151। जसरी हामीले तिमीहरू मध्ये तिमीहरू बीच एउटा रसुल पठाएका छौँ जसले तिम्रो सामु हाम्रा आयतहरू पढेर सुनाउँदछन् र तिमीलाई पवित्र बनाइराख्दछन् र किताब, कुरान र कौशल सिकाइराखेका छन् र यस्ता कुरा पनि जुन कि तिमी जान्दैनथ्यौ। सुरत नम्बर 2 को आयत नम्बर 152। तसर्थ तिमीले मेरो चर्चा गर्नु, म पनि तिमीलाई याद गर्ने गर्छु र मेरो उपकारको गुणगान गर्दै गर्नु र कृतज्ञ नहुनु। सुरत नम्बर 2 को आयत नम्बर 153। हे आस्थावानहरू, धैर्य र नमाजसित मद्दतको आशा गर्नु। निसन्देह अल्लाह धैर्यवानहरूको साथ दिन्छ। सुरत नम्बर 2 को आयत नम्बर 154। र अल्लाहको मार्गमा मारिएकाहरूलाई मृतक नभन, बरु तिनीहरू जीवितै छन्, तर तिमी बुझ्दैनौ। सुरत नम्बर 2 को आयत नम्बर 155। र हामीले कुनै न कुनै तरिकाबाट शत्रुको त्रास, भोकबाट, धन सम्पत्ति, ज्यान र फलहरूको कमीबाट तिम्रो परीक्षा गर्दैछौँ। तसर्थ धैर्य गर्नेहरूलाई शुभ सन्देश सुनाइदिनु। सुरत नम्बर 2 को आयत नम्बर 156। यिनीहरूलाई जब कुनै आपद विपद आउँछ त भन्दछन् कि हामी अल्लाहकै अधीनमा हौँ र हामी उसैतिर फर्केर जानेवाला छौँ। सुरत नम्बर 2 को आयत नम्बर 157। यिनीहरूमाथि नै उनको प्रभुको कृपा र उपकारहरू छन् र यिनै सत्य बाटोमा छन्। सुरत नम्बर 2 को आयत नम्बर 158। निसन्देह सफा र मरवा पर्वत अल्लाहका निशानी मध्ये हुन्। यसर्थ जुन मानिसले खाना काबाको हज अथवा उमरा गर्छ, उसले दुवैको परिक्रमा गर्नुमा कुनै पाप हुँदैन र आफ्नो स्वेच्छाले जो भलो गर्दछ त अल्लाह कदर गर्नेवाला र राम्ररी जान्नेवाला छ। सुरत नम्बर 2 को आयत नम्बर 159। जसले हामीबाट उतारेको आदेश र निर्देशलाई लुकाउँछन्, यसको बावजुद कि हामीले तिनीहरूलाई आफ्नो किताबमा स्पष्ट रूपमा वर्णन गरेका छौँ, त्यस्ता मानिसहरूलाई अल्लाहलाई र तमाम धिक्कार गर्नेहरूले धिक्कार्ने गर्दछन्। सुरत नम्बर 2 को आयत नम्बर 160। तर ती मानिसहरू जसले पश्चाताप गर्दछन् र आफ्नो सुधार गरिहाल्छन् र आदेशलाई बयान गर्दछन्, त्यस्ताको क्षमा याचना मैले स्वीकार गरिदिनेछु। म अत्यन्त क्षमादाता र दयावान छु। सुरत नम्बर 2 को आयत नम्बर 161। निसन्देह जुन काफिर आफ्नो कुफरको अवस्थामा मर्छ, त्यस्ता माथि अल्लाह, उसको फरिस्ताहरू र सबै मानिसको धिक्कार हुनेछ। सुरत नम्बर 2 को आयत नम्बर 162। तिनीहरू सधैँ यसैमा रहने छन्, न त उनको सजाय कम हुनेछ न त त्यसबाट केही मोहलत पाउनेछन्। सुरत नम्बर 2 को आयत नम्बर 163। तिमीहरू सबैको पूज्य मात्र एउटै अल्लाह हो, उस बाहेक कोही सत्य पूजनीय छैन। ऊ अत्यन्त दयालु र असीम कृपालु छ। सुरत नम्बर 2 को आयत नम्बर 164। आकाशहरू र पृथ्वीको सृष्टिमा र तारा रात दिनको प्रक्रियामा ढुङ्गा जुन कि मानिसहरूलाई फाइदा पुग्ने सरसामान बोकी समुद्रमा बगिरहेछन् र वर्षा जुन कि अल्लाहले आकाशबाट पुष्टि गर्छ र जसबाट पृथ्वीको मृत भूभाग जीवित हुन्छ। पृथ्वीमा प्रत्येक किसिमका जनावरहरू फैलाउनु, हावाको दिशा परिवर्तन गर्नु र बादलहरूमा जुन कि आकाश र धरतीको बीचमा घुम्छन्। समझदारका लागि यो सबै अल्लाहको कुदरत शक्तिका निशानीहरू हुन्। सुरत नम्बर 2 को आयत नम्बर 165। केही मानिसहरू यस्ता पनि छन् जसले अल्लाहको शक्तिमा अरूलाई साझेदार बनाएर तिनलाई अल्लाह जस्तै माया गर्दछन् र आस्थावानहरू अल्लाहसँगको प्रेममा अत्यन्त कठोर हुन्छन्। कति राम्रो हुन्थ्यो यदि अन्यायीहरूले अल्लाहबाट हुने सजाय देखेर यो जानेको भए कि सबै प्रकारको शक्ति अल्लाहमा नै निहित छ र यो पनि कि अल्लाह कठोर सजाय दिनेवाला छ त कदापि कसैलाई साझेदार बनाउने थिएनन्। सुरत नम्बर 2 को आयत नम्बर 166। जुन दिन नास्तिक नाइकेहरू आफ्ना अनुयायीहरूसित विमुख हुनेछन् र दुवैले सजाय आफ्ना आँखाले देख्ने छन् त तिनीहरूसँगको सबै नाता सम्बन्धहरू समाप्त हुनेछन्। सुरत नम्बर 2 को आयत नम्बर 167। र यो देखेर अनुयायीहरूले भन्ने छन् कि धेरै राम्रो हुने थियो यदि हामी संसारमा पुनः जान सौभाग्य पाउने भए, जसरी हामीसित यिनी विमुख भइराखेका छन् त्यस्तै हामी पनि यिनीहरूसित विमुख हुन सक्ने थियौँ। यस प्रकार अल्लाहले तिनको कर्म तिनीहरूलाई उनको आकांक्षाको रूपमा देखाउने छ र तिनीहरू नर्कबाट निस्कन सक्ने छैनन्। सुरत नम्बर 2 को आयत नम्बर 168। मानिसहरू जति कुराहरू धरतीमा हलाल छन् ती खानु र पिउनु र शैतानको पद चिन्हहरूमा नहिँड्नु, त्यो तिम्रो खुल्लम खुल्ला शत्रु हो। सुरत नम्बर 2 को आयत नम्बर 169। त्यसले त तिमीलाई दुष्टता र निर्लज्जताको र अल्लाहको सम्बन्धमा यस्ता कुरा भन्न आदेश दिन्छ जुन कि तिमीलाई ज्ञान छैन। सुरत नम्बर 2 को आयत नम्बर 170। र जब तिनीहरूलाई भनिन्छ कि अल्लाहले उतारेको किताबको अनुसरण गर त उत्तर दिन्छन् कि होइन, बरु हामीले त्यसको अनुसरण गर्छौँ जसका हाम्रा पुर्खाहरूले अनुसरण गरेका थिए। यद्यपि तिनका पुर्खाहरू महाअज्ञानी र सही बाटोमा नहिँड्ने भए तापनि तिनीहरू उनीहरूकै अनुसरण गर्ने छन्। सुरत नम्बर 2 को आयत नम्बर 171। अनास्थावानहरूको तुलना ती जनावरहरूसँग गर्न सकिन्छ जसले आफ्नो गोठालोको आवाज र पुकार मात्र सुन्दछन् र केही पनि बुझ्दैनन्।
यिनीहरू बहिरा, लाटा र अन्धा छन्, यिनको बुद्धि छैन। सुरत नम्बर 2 को आयत नम्बर 172। हे आस्थावानहरू, जुन पवित्र कुरान हामीले तिमीलाई प्रदान गरेका छौँ तिनको उपभोग गर। अल्लाहले प्रदान गरेका उपहारहरूको लागि आभार पनि प्रकट गर, यदि तिमी उसैको उपासना गर्दछौ। सुरत नम्बर 2 को आयत नम्बर 173। तिम्रो लागि मृतक जनावर, रगत, सुँगुरको मासु र जुन कुरामा अल्लाह बाहेक अरू कसैको नाम पुकारिन्छ हराम वर्जित बनाइएको छ। तर जो मजबुर छ र अल्लाहको आदेशको सीमा उल्लङ्घन र आवश्यकता प्राण बचाउनको सीमा नाघ्दैन, त्यस निरुपाय व्यक्तिको लागि कुनै पाप हुँदैन। निसन्देह अल्लाह क्षमा प्रदान गर्नेवाला दयावान छ। सुरत नम्बर 2 को आयत नम्बर 174। निसन्देह जुन मानिसहरू अल्लाहबाट उतारेको किताबको आदेशलाई छुपाएर थोरै मूल्यमा बेच्दछन्, निसन्देह तिनले आफ्नो पेटमा आगो भरिराखेका छन्। यस्ता मानिसहरूसित अल्लाहले कियामतका दिन कुरा पनि गर्ने छैन, न त उनीहरूलाई पापबाट मुक्त गर्नेछ, अपितु तिनीहरूका लागि कष्टदायक सजाय हुनेछ। सुरत नम्बर 2 को आयत नम्बर 175। यी त्यस्ता मानिसहरू हुन् जसले असल बाटोको सट्टा नराम्रो बाटो र मुक्तिको सट्टा सजाय किनेका छन्। यिनीहरूले नर्कको आगोलाई कति सहने छन्। सुरत नम्बर 2 को आयत नम्बर 176। यो सजाय यसकारण हो कि अल्लाहले सच्चा किताब उतार्यो र जुन मानिसहरूले यस किताबको सम्बन्धमा विरोध गरे ती अटेरीपनामा धेरै टाढा भएका छन्। सुरत नम्बर 2 को आयत नम्बर 177। तिमीहरू आफ्नो मुहार पूर्व र पश्चिमतर्फ गर्दैमा कुनै पुण्य कार्य छैन, अपितु असल धार्मी त्यो हो जसले अल्लाह, कयामत, फरिस्ताहरू, अल्लाहको किताब र पैगम्बरहरूमाथि आस्था राख्दछन् र जसले सम्पत्तिप्रतिको मायाको बावजुद त्यसबाट नातेदार, अनाथ, निसहाय, यात्रु र भिखारीहरूलाई प्रदान गर्दछन् र दासहरूलाई मुक्त गराउनमा खर्च गर्दछन् र नियमित नमाज पढ्दछन् र जकात दिन्छ र दिएको वचन पूरा गर्छ। गरिबी, दुःख र युद्धको बेला धैर्य राख्दछ। यिनै सच्चा र असल मानिसहरू हुन्। सुरत नम्बर 2 को आयत नम्बर 178। हे मोमिनहरू, तिमीलाई हत्या गरिएको मानिसको सम्बन्धमा किसास समानताको कानुनको आदेश दिएको छ। स्वतन्त्र मानिसको बदलामा स्वतन्त्र मानिस र दासको सट्टा दास, स्त्रीको बदला स्त्री। यो हो यदि हत्यारालाई हत्या गरिएको व्यक्तिको दाजुभाइको तर्फबाट क्षमादान गरिन्छ भने त्यस उपकारलाई स्वीकार गर्नुपर्छ। हत्या गरिएको वारिसलाई चित्त बुझ्दो तरिकाले माग गरेमा उचित रूपमा क्षतिपूर्ति गर्नु पर्दछ। यो परवरदिगारको तर्फबाट तिमीलाई सुविधा र कृपा हो। जसले यसपछि पनि सीमाको उल्लङ्घन गर्दछ त्यसलाई कष्टदायक सजाय हुनेछ। सुरत नम्बर 2 को आयत नम्बर 179। हे विवेकीहरू, केसासको आदेशमा तिम्रो लागि जिन्दगी छ, जसले गर्दा तिमीहरू अनाहक हत्याबाट सुरक्षित रहनेछौ। सुरत नम्बर 2 को आयत नम्बर 180। तिम्रो लागि यो अनिवार्य गरिएको छ कि जब तिमीहरू मध्ये कसैको मृत्युको समय नजिक होस् र यदि उसले आफ्नो सम्पत्ति छाड्नेवाला छ भने आफ्नो आमा बाबु र नातेदारहरूका लागि राम्रो हुने किसिमको इच्छापत्र गरेर जाओस्। उपासकहरूका लागि यो वास्तविकता प्रमाणित छ। सुरत नम्बर 2 को आयत नम्बर 181। अब यो सुनेपछि कुनै व्यक्तिले यसलाई इच्छापत्रलाई बदल्छ भने त्यसको पाप त्यो बदल्ने मानिसहरूमाथि हुन्छ। निसन्देह अल्लाह सुन्नेवाला र जान्नेवाला छ। सुरत नम्बर 2 को आयत नम्बर 182। परन्तु जसले वसियत गर्ने मानिसको पक्षपात गर्न अथवा अनुचित वसियत इच्छा पत्रबाट डर आशंका गर्छ, परस्पर हकदारहरू बीच समझदारी गराइदिएमा उसलाई कुनै पाप लाग्दैन। अल्लाह क्षमा प्रदान गर्नेवाला दयालु छ। सुरत नम्बर 2 को आयत नम्बर 183। आस्थावानहरू हो मोमिनहरू, तिमीलाई रोजा राख्नु अनिवार्य गरिएको छ, जसरी तिमी भन्दा पहिलाका मानिसहरूलाई अनिवार्य गरिएको थियो, जसबाट कि तिमी संयमी बन्न सकौ। सुरत नम्बर 2 को आयत नम्बर 184। रोजाका समय गणनाका केही दिनहरू हुन्, तर तिमीहरू मध्ये जुन मानिस बिरामी छ अथवा यात्रामा छ तब उसले अन्य दिनहरूमा रोजाको दिनको संख्या पूरा गरोस् र समर्थवानले अति युद्ध वा निको वृद्ध वा निको नहुने रोगको कारण व्रत बस्ने क्षमता राख्दैन भने तिनीहरूले व्रतको सट्टा एउटा गरिबलाई खाना खुवाउनु। यदि कुनै मानिस आफ्नो इच्छा अनुसार अझ बढी गर्दछ त त्यसको निम्ति झन राम्रो हुनेछ, तर तिम्रो लागि व्रत बस्नु नै उत्तम काम हो, यदि तिमी ज्ञानी छौ। सुरत नम्बर 2 को आयत नम्बर 185। रमजानको महिना त्यो हो जुन महिनामा कुरान उतारियो, जो मानिसहरूको लागि पथ प्रदर्शक हो र जसमा मार्गदर्शन र सत्य र असत्यलाई छुट्याउने निशानीहरू छन्। तिमीहरू मध्ये जसले पनि यो महिना पाओस् त्यसले पूरा महिनाको व्रत बसोस्। हो, जो बिरामी छ अथवा यात्रामा छ, ऊ अन्य दिनहरूमा व्रत बसी त्यसको गणना पूरा गरोस्। अल्लाह तिम्रो निम्ति सुविधा चाहन्छ, कठोरता चाहँदैन। उसले चाहन्छ कि तिमीले गिन्ती रोजाको पूरा गर र अल्लाहले मार्गदर्शन गरे बापत उसको प्रशंसा वर्णन गर, ताकि उसप्रति कृतज्ञ बन्न सक। सुरत नम्बर 2 को आयत नम्बर 186। हे पैगम्बर, जब तपाईंसित मेरा भक्तहरूले मेरो बारेमा प्रश्न गरून्, तपाई तब भनिदिनुस् कि म अल्लाह तिम्रो धेरै नजिक छु। मलाई पुकार्ने प्रत्येक व्यक्ति जहिले पुकार्दछ म स्वीकार गर्दछु। तसर्थ तिनीहरूलाई पनि यो आवश्यक छ कि मेरा आदेशहरूलाई मानुन् र म पनि आस्था राखुन्, म माथि आस्था राखुन्, ताकि सत्य बाटो पाउन सकुन्। सुरत नम्बर 2 को आयत नम्बर 187। रोजाको रातिमा तिमीलाई आफ्नो स्वास्नीसित सहवासको अनुमति दिएको छ। तिनीहरू तिम्रा वस्त्र हुन् र तिमीहरू उनका वस्त्र हौ। अल्लाहलाई त्यस कुराको जानकारी छ जुन कि तिमीहरूले गोप्य रूपले गर्दथ्यौ। तसर्थ उसले तिमीमाथि कृपा गरी तिम्रो क्षमायाचना स्वीकार गरी तिम्रो क्रियाकलापहरूलाई क्षमा गरिदियो। अब तिमीलाई सहवास गर्ने र अल्लाहले जे निर्धारित गरेको छ त्यस चीजको खोजी गर्ने इजाजत छ। तिमीले तबसम्म खानपिन गर जबसम्म कि प्रातको सेतो धर्को रातिको कालो धर्कोबाट स्पष्ट भइन जाओस्। फेरि व्रत बसी साँझसम्म रोजा पूरा गर र जब तिमी मस्जिदहरूमा एतिकाफ एकान्तमा उपासनाको लागि बसेका हुन्छौ तब आफ्नो स्त्री आफ्ना स्वास्नीसित सहवास नगर। यी अल्लाहबाट निर्धारित गरिएका सीमा हुन्, तिनीहरू छेउ पनि नजानु। यस्तै किसिमले अल्लाह आफ्ना आयतहरू मानिसहरूलाई स्पष्ट रूपमा वर्णन गर्दछ ताकि तिनीहरू आत्मसंयमी बनुन्। सुरत नम्बर 2 को आयत नम्बर 188। र एक अर्काको सम्पत्ति अनुचित रूपमा उपभोग नगर, न त हाकिमहरूलाई घुस दिएर कसैको केही सम्पत्ति अन्यायपूर्वक आफ्नो नबनाउनु, जबकि तिमीलाई थाहा छँदैछ। सुरत नम्बर 2 को आयत नम्बर 189। हे मुहम्मद, मानिसहरूले तपाईसँग चन्द्रमाको घट बढ बारेमा सोध्छन्, भनिदिनु कि यो मानिसहरूको पूजा समय र हजको समय पत्ता लगाउने माध्यम हो र नेकी यो होइन कि तिमी घरहरूको पछाडिबाट प्रवेश गर्ने गर, बरु नेकीवाला त्यो हो जो आत्मसंयमी हुन्छ। र घरहरूमा तिमी मूल ढोकाहरूबाट प्रवेश गर्ने गर र अल्लाहसँग डर मान्ने गर ताकि तिमी सफल हुन सकौ। सुरत नम्बर 2 को आयत नम्बर 190। तिमीहरूमध्ये जो मानिसहरू तिमीसँग लडाईँ गर्न खोज्दछन् तिनीहरूसँग तिमी पनि अल्लाहको मार्गमा सङ्घर्ष गर, तर सीमा ननाघ्नु, किनभने सीमा अतिक्रमण गर्नेहरू अल्लाहलाई रुचाउँदैनन्। सुरत नम्बर 2 को आयत नम्बर 191। तिनीहरू जहाँ फेला पर्दछन् त्यहीँ मार र जहाँबाट तिनीहरूले तिमीलाई निकासित गरेका छन् त्यहाँबाट तिमीहरूले पनि तिनीहरूलाई निकालिहाल र जुन दङ्गा मचाउनु रक्तपात भन्दा पनि गम्भीर हुन्छ। र जबसम्म तिनीहरूले तिमीहरूसित मस्जिदे हराम खाना काबाको करिबमा आई सङ्घर्ष गर्दैनन् तबसम्म तिमीहरूले पनि त्यहाँ तिनीहरूसँग सङ्घर्ष नगर। तर हो यदि तिनीहरूले तिमीहरूसित युद्ध गर्दछन् तब तिमीहरूले पनि तिनीहरूसँग युद्ध गर। अनास्थावानहरूका लागि बदला यही हो। सुरत नम्बर 2 को आयत नम्बर 192। परन्तु यदि युद्धबाट तिनीहरू स्वयं रोकिन्छन् भने अल्लाह क्षमा प्रदान गर्नेवाला दयावान छ। सुरत नम्बर 2 को आयत नम्बर 193। तिनीहरूसँग त्यस बेलासम्म सङ्घर्ष गर्दै गर्नु जबसम्म कि उपद्रव समाप्त हुँदैन र धर्म अल्लाहको निम्ति प्रतिष्ठित नभई जाओस्। र यदि तिनीहरू सङ्घर्षको परित्याग गर्दछन् भने तिमी पनि परित्याग गरिहाल, किनकि अत्याचारी बाहेक अरू कसैमाथि अत्याचार गर्नु हुँदैन। सुरत नम्बर 2 को आयत नम्बर 194। सम्मानको हरामको महिना सम्मानित महिनाको साटो छ र सम्मानका कुराहरू एक अर्काको बदला सरह हुन। तसर्थ यदि कसैले तिमीमाथि अतिक्रमण गर्छ भने जुन किसिमको अतिक्रमण त्यसले गर्दछ त्यस्तै तिमीले त्यसमाथि गर र अल्लाहसित डर याद राख कि अल्लाह डर मान्नेहरूको साथमा छ। सुरत नम्बर 2 को आयत नम्बर 195। अल्लाहको मार्गमा खर्च गर र आफैले आफूलाई विनाशमा नपार र सत्कर्म गर, निसन्देह अल्लाह भलाइ गर्नेवालालाई माया गर्दछ। सुरत नम्बर 2 को आयत नम्बर 196। अल्लाहको लागि हज र उम्रा सम्पन्न गर। हो, यदि तिमीहरूलाई रोकिहालोस् तब जस्तो किसिमको बलि गर्न सक्छौ गरिहाल। जबसम्म बलि आफ्नो ठाउँमा पुग्दैनन् तबसम्म आफ्नो कपाल नफाल। तर यदि तिमीहरू मध्ये कोही बिरामी छ अथवा त्यसको टाउकोमा कुनै प्रकारको व्यथा छ र मुण्डन गराइदिन्छ त त्यसको बदलामा व्रत बसोस् वा दान गरोस् वा कुर्बानी गरोस्। फेरि जब तिमी अमनको अवस्थामा रहँदा तिमीहरू मध्ये जसले उम्राको बेलादेखि हजसम्म लाभान्वित हुन चाहन्छ, उसमा क्षमता छ भने कुर्बानी गरोस्। र जसलाई कुर्बानी गर्ने क्षमता छैन उसले 3 दिनको उपवास हजका दिनहरूमा पूरा गरोस् र 7 दिनको रोजा आफ्नो घर फर्केपछि। यी पूरा 10 दिन भए। यो आदेश ती मानिसहरूका लागि हो जो मक्काका बासिन्दा होइनन्। अल्लाहसँग डर्ने गर र याद राख कि अल्लाह कठोर सजाय दिनेवाला छ। सुरत नम्बर 2 को आयत नम्बर 197। हजका महिनाहरू निर्धारित छन्। तसर्थ यदि कुनै मानिसले यी महिनाहरूमा हजको नियत गरिसकेको छ भने उसले हजका दिनहरूमा स्वास्नीहरूसँग सहवास नगरोस् र न कुनै नराम्रो काम गरोस् र न कुनै मानिसहरूसँग झगडा गरोस् र तिमीले जुन नेक काम गर्नेछौ त्यो अल्लाहलाई थाहा हुनेछ। र आफ्नो साथमा यात्राको खर्च लिई हिँड्नु, किनभने सबभन्दा राम्रो बाटो खर्च त अल्लाहको डर हो। हे बुद्धिमानहरू, मसँग डर्ने गर। सुरत नम्बर 2 को आयत नम्बर 198। तिमीमाथि हजका दिनहरूमा व्यापारको माध्यमबाट आफ्नो जीविका प्राप्त गर्नमा केही पाप छैन। जब तिमीहरू अरफातबाट फर्कन्छौ तब मशरुल हराममा मुजदलिफामा अल्लाहलाई स्मरण गर र उसको स्मरण त्यसरी गर जसरी उसले तिमीहरूलाई आदेश गरेको छ। यद्यपि यसभन्दा अगाडि तिमीहरू बाटो बिराएका थियौ। सुरत नम्बर 2 को आयत नम्बर 199। फेरि जहाँबाट अरू मानिसहरू फिर्ता हुन्छन् तिमी पनि फर्क र अल्लाहबाट क्षमाको बिन्ती गर्दै गर। निसन्देह अल्लाह क्षमा प्रदान गर्नेवाला दयावान छ। सुरत नम्बर 2 को आयत नम्बर 200। फेरि जब हजका सबै स्तम्भहरू पूरा गरिसकेका हुन्छौ तब मिनामा अल्लाहलाई स्मरण गर, जुन किसिमले तिमीहरू आफ्ना पुर्खाहरूलाई स्मरण गर्ने गर्दछौ, बरु त्योभन्दा पनि बढी। केही मानिसहरू यस्ता छन् जो कि बिन्ती गर्दछन् कि हे पालनकर्ता, हामीलाई यस संसारमा उत्तम कुराहरू प्रदान गर र यस्ता मानिसहरूको लागि आखिरतमा कुनै अंश हुँदैन। सुरत नम्बर 2 को आयत नम्बर 201। र उनीहरू मध्ये केही यस्ता छन् जो कि प्रार्थना गर्दछन् कि हे पालनकर्ता, हामीलाई संसारमा पनि नेकी प्रदान गर र आखिरतमा पनि पुण्य प्रदान गर र नर्कको कष्टबाट रक्षा गर्नु। सुरत नम्बर 2 को आयत नम्बर 202। यिनै ती मानिसहरू हुन् जसका लागि तिनीहरूको कर्मको राम्रो अंश छ र अल्लाहले छिट्टै त्यसको हिसाब लिनेवाला छ। सुरत नम्बर 2 को आयत नम्बर 203। र अल्लाहको स्मरण गर गणनाका दिनहरूमा 3 दिन यदि कसैले छिटो गर्छ र 2, 11, 12 दिनमै हिँडिहाल्छ भने त्यसलाई कुनै गुनाह छैन र जो पछि 13 तारिकसम्म बसिरहन्छ तिनीमाथि पनि कुनै गुनाह छैन। यी त्यो मानिसको लागि हुन् जो परहेजगार होस्। अल्लाहसित डर्दै गर र जानिराख, तिमीहरूलाई उसै छेउ जम्मा गरिनेछौँ। सुरत नम्बर 2 को आयत नम्बर 204। केही मानिस त यस्ता पनि छन् जसका कुरा सांसारिक जीवनको बारेमा तिमीलाई आकर्षक लाग्छ र उसले आफ्नो अन्तरात्माको कुरामाथि अल्लाहलाई साक्षी बनाउँछ, तर त्यो अत्यन्त झगडालु छ। सुरत नम्बर 2 को आयत नम्बर 205। ऊ फर्केर जान्छ तब धरतीमा उपद्रव गर्ने तथा खेतीलाई र नसलको विनाशको प्रयासमा लागिरहन्छ र अल्लाहलाई उपद्रव रुचाउँदैन। अल्लाह उपद्रव रुचाउँदैन। सुरत नम्बर 2 को आयत नम्बर 206। जब उसलाई भनिन्छ कि अल्लाहसित डर, तब अहंकारले उसलाई गुनाह गर्न प्रेरित गरिदिन्छ। यस्ताका लागि नर्क नै छ र त्यो साह्रै नराम्रो ठाउँ हो। साह्रै नराम्रो ठाउँ हो रचाइसक्यो। सुरत नम्बर 2 को आयत नम्बर 207। केही मानिस यस्ता पनि छन् कि अल्लाहको प्रसन्नता प्राप्त गर्नका लागि आफ्नो ज्यानसम्म बेचिदिन्छन् र अल्लाह आफ्ना भक्तहरूप्रति अत्यन्त दयावान छ। सुरत नम्बर 2 को आयत नम्बर 208। मोमिनहरू इस्लाममा पूर्ण रूपले प्रवेश गरिहाल र शैतानको पाइलाहरूको पछि पछि नहिँड, ऊ तिम्रो प्रत्यक्ष शत्रु हो। सुरत नम्बर 2 को आयत नम्बर 209। तसर्थ यदि तिमी स्पष्ट तर्कहरू आइसकेपछि पनि विचलित हुन्छौ त याद राख कि अल्लाह सर्वशक्तिमान र सर्वज्ञानी छ। सुरत नम्बर 2 को आयत नम्बर 210। के मानिसहरूलाई यस कुराको प्रतीक्षा छ कि तिनीहरू समक्ष अल्लाह आफै बादलका छानाहरू चिरेर उतरिहालोस् र फरिस्ताहरू पनि काम पूरा गरिहालियोस् र सबै कामहरू अल्लाह कहाँ नै फर्किनेछन्। सुरत नम्बर 2 को आयत नम्बर 211। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, इसराइलका सन्ततिसित सोध कि हामीले तिनीहरूलाई कति स्पष्ट निशानीहरू प्रदान गर्यौं र जुन मानिस अल्लाहको उपहार आफ्नो छेउ आइपुगेपछि परिवर्तन गर्दछ, तब जानी राखोस् कि अल्लाह कठोर सजाय दिने छ। सुरत नम्बर 2 को आयत नम्बर 212। अनास्थावानहरूको निम्ति सांसारिक जीवन अत्यन्त आकर्षणपूर्ण गरिएको छ। तिनीहरूले मोमिनहरूको उपहास गर्छन्, जबकि परहेजगारहरू कियामतका दिन तिनीहरूभन्दा श्रेष्ठ हुनेछन्। अल्लाह जसलाई चाहन्छ धेरै मात्रामा रोजी प्रदान गर्छ। सुरत नम्बर 2 को आयत नम्बर 213। सबै मानिसहरू एउटै सम्प्रदायका थिए। अल्लाहले शुभ सन्देश दिन र भय सुनाउन सन्देशवाहकहरू पठायो र तिनीहरूमाथि सच्चा ग्रन्थहरू उतार्यो, जसबाट मानिसहरू बीचका सबै विवादहरूको निर्णय हुन सकोस् र यसमा विवाद पनि आपसी शत्रुता र डाहका कारणले तिनै मानिसहरूले खडा गरे जसलाई किताब प्रदान गरिएको थियो। तिनीहरूसम्म स्पष्ट तर्कहरू आइसकेपछि पनि विवाद उठाए। यसको लागि अल्लाहले आफ्नो इच्छा अनुसार त्यस विवादमा पनि मोमिनहरूलाई सत्य मार्गतर्फ मार्गदर्शन गर्यो र अल्लाह जसलाई चाहन्छ सोझो बाटो देखाइदिन्छ। सुरत नम्बर 2 को आयत नम्बर 214। के तिमी यस भ्रममा छौ कि स्वर्गमा पुगिहाल्छौ, जबकि तिमीलाई अहिलेसम्म पहिलेका मानिसहरूको जस्तो अवस्था आएकै छैन? तिनीहरूले ठूला कठिनाई र दुःख भोग्ने भयले कम्पाइयो र तिनीहरूलाई यतिसम्म सताइयो कि रसुल र उहाँका साथीहरूले भन्न थाले, कि अल्लाहको मद्दत कहिले आउला। हेर, अल्लाहको सहायता एकदम नजिक छ। सुरत नम्बर 2 को आयत नम्बर 115। तपाईसँग सोध्छन् कि कुन किसिमको सम्पत्ति खर्च गरौँ। तपाईँ भनिदिनुस् कि जुन धन तिमी खर्च गर्दैछौ त्यो आमा बाबु, नजिकका नातेदार, अनाथ, गरिब र मुसाफिरहरूको लागि छ र जुन उपकार तिमीले गर्नेछौ निसन्देह त्यो अल्लाहलाई थाहा छ। सुरत नम्बर 2 को आयत नम्बर 216। तिमीहरूमाथि धर्म युद्ध गर्नु अनिवार्य गरिएको छ, त्यो तिमीलाई कठिन लाग्न सक्छ। सम्भव छ तिमीलाई कुनै कुरा नराम्रो लागोस्, तर वास्तवमा तिम्रो लागि त्यो हितकर हुनेछ। र यो पनि सम्भव छ कि तिमीले कुनै कुरालाई राम्रो सम्झ, तर तिम्रो निम्ति त्यो हानिकारक हुनेछ। यी कुराहरूको वास्तविकताको जानकारी अल्लाहलाई छ, तिमीहरू बुझ्दैनौ। सुरत नम्बर 2 को आयत नम्बर 217। मानिसहरू तपाईसित युद्ध निषेधित महिनाहरूमा युद्धको सम्बन्धमा सोध्दछन्। तपाईँ भनिदिनुस् कि यिनमा युद्ध गर्नु ठूलो पाप हो, तर अल्लाहको मार्गबाट रोक्नु, त्योसित कुफर गर्नु र मस्जिदे हराम खाने काबामा जानबाट मनाही गर्नु र त्यहाँ बस्नेहरूलाई त्यहाँबाट निष्कासित गर्नु अल्लाहको सामु त्यो भन्दा ठूलो पाप हो तथा फितना, उपद्रव, रक्तपात भन्दा पनि ठूलो अपराध हो। यी मानिसहरू सधैँ तिमीसित लडाईँ झगडा गर्दै रहने छन्। यहाँसम्म कि यदि क्षमता भएको खण्डमा तिमीलाई तिम्रो धर्मबाट विचलित पनि गराइदिनेछन्। र तिमीहरूमध्येबाट जुन मानिस आफ्नो धर्मबाट विचलित भई अनास्थावान हुन पुग्दछ र सोही अवस्थामा मर्दछन् त यस्ता मानिसहरूका सांसारिक र परलौकिक सबै कर्महरू नष्ट भएर जानेछन् र यी मानिसहरू नरकका वासी हुनेछन्, जसमा सधैँ रहनेछन्। सुरत नम्बर 2 को आयत नम्बर 218। हो आस्था ल्याउनेहरू र अल्लाहको मार्गमा आफ्नो घर देश छोडी जानेहरू र अल्लाहको मार्गमा जिहाद धर्म युद्ध गर्नेहरू अल्लाहको कृपाको हकदार हुन्। अल्लाह अत्यन्त क्षमा गर्ने र दयावान हो। सुरत नम्बर 2 को आयत नम्बर 219। हे पैगम्बर सल्लल्लाहु अलैहि वसल्लम, मानिसहरूले मदिरा र जुवाका कानुनको सम्बन्धमा सोध्दछन्। भनिदिनुस्, ठूला पाप कर्महरू हुन् र मानिसहरूका लागि यिनबाट केही सामरिक फाइदा पनि छन्, तर तिनका हानिहरू पाप फाइदाभन्दा धेरै ठूला छन्। यो पनि तपाईंसित सोध्दछन् कि अल्लाहको मार्गमा कुन सम्पत्ति खर्च गरून्। तपाई भनिदिनुस् कि जुन माल आवश्यकता भन्दा बढी छ। यस प्रकार अल्लाह आफ्ना आदेशहरू स्पष्ट रूपमा तिम्रो लागि वर्णन गर्दछ ताकि तिमीहरू समझनी गर। सुरत नम्बर 2 को आयत नम्बर 220। दुनियाँ र परलोकका कुराको सम्बन्धमा र अनाथहरूको बारेमा पनि सोध्दछन्। तपाई भनिदिनुस् कि जसमा तिनीहरूको आर्थिक सुधार होस् त्यो नै राम्रो छ। तिमीहरूले उनीहरूको माल आफ्नो मालसँग भण्डारण नगर्नु पनि केही हर्ज छैन, किनभने तिनी तिम्रा दाजुभाइहरू हुन्। असल नियत र बदनियतलाई अल्लाह राम्ररी बुझ्दछ। यदि अल्लाहले चाहेको भए तिमीलाई कष्टमा पार्न सक्दथ्यो। निसन्देह अल्लाह सक्षम र सर्वशक्ति सम्पन्न छ। सुरत नम्बर 2 को आयत नम्बर 281। मोमिनहरू अनास्थावान स्त्रीलाई पत्नी नबनाउनु, विवाह नगर्नु, जबसम्म कि तिनी आस्थावान हुँदैनन्। किनभने आस्थावान दासी पनि अनास्थावान स्वतन्त्र स्त्री भन्दा उत्तम हुन्छ। तिमीलाई अनास्थावान स्त्री राम्री लागे पनि र मुश्रिक लोग्ने मान्छे जबसम्म कि अल्लाहमाथि ईमान ल्याउँदैनन् उससँग आफ्ना मोमिना मुस्लिम आइमाईहरूको विवाह नगर्नु, किनभने मुश्रिक लोग्ने तिमीलाई चाहे जति राम्रो लागे पनि त्यो भन्दा मोमिन दास राम्रो छ। यिनीहरू नर्कतिर निम्त्याउँछन् र अल्लाह स्वर्ग र आफ्नो उपकारतिर आफ्नो आदेशले बोलाउँदछ र आफ्नो आदेश मानिसहरूसित खुलस्त रूपमा वर्णन गर्दछ ताकि उनीहरू सही चेतना प्राप्त गर्न सकुन्। सुरत नम्बर 2 को आयत नम्बर 222। तपाईंसित रजस्वला बारे सोध्दछन्। भनिदिनुस् कि त्यो रक्त अपवित्र हो। तसर्थ रजस्वलाको समयमा स्वास्नीबाट अलग रहनु र जबसम्म तिनीहरू पवित्र हुँदैनन् तिनको नजिक सम्भोगका लागि नजानु। हो, जब तिनी पवित्र हुन्छन् तब तिमी उनको नजिक जाऊ जुन ठाउँबाट अल्लाहले तिमीलाई जाने आदेश गरेको छ। निसन्देह अल्लाह क्षमा याचना गर्नेलाई र पवित्र रहनेलाई प्रेम गर्दछ। सुरत नम्बर 2 को आयत नम्बर 213।
223। तिम्रा स्वास्नीहरू तिम्रा खेती हुन्, तसर्थ आफ्ना खेतीमा जुन तरिकाले चाहन्छौ जाऊ र आफ्ना निम्ति नेक कर्म अगाडि पठाऊ र अल्लाहसित डर मान्ने गर। र जानिराख कि एक दिन तिमीहरू उसलाई भेट्नेछौ र आस्थावानहरूलाई शुभ सन्देश सुनाइदिनु। सुरत नम्बर 2 को आयत नम्बर 224। र अल्लाहलाई आफ्ना शपथहरूका निशाना नबनाऊ जसबाट तिमी भलाइ, असल आचरण र मानिसहरू बीचको मेलमिलापलाई छोडी दिन्छौ र अल्लाह प्रत्येक कुरा सुन्ने र जान्नेवाला छ। सुरत नम्बर 2 को आयत नम्बर 225। अल्लाह अपरिपक्व शपथको कारण तिमीहरूलाई समात्दैन, तर जुन शपथ जानी बुझी खान्छौ त्यसको पकड गर्नेछ र अल्लाह परम क्षमाशील अति सहनशील छ। सुरत नम्बर 2 को आयत नम्बर 226। जुन मानिसहरू आफ्ना स्वास्नीहरूसित तिनीहरूसँग सम्बन्ध नराख्ने शपथ खान्छन्, तिनीहरूलाई अधिकतम 4 महिनासम्मको अवधि छ। फेरि यदि अवधिपछि तिनी फर्कन्छन् भने निसन्देह अल्लाह क्षमादाता क्षमादान गर्ने दयावान छ। सुरत नम्बर 2 को आयत नम्बर 227। र यदि तलाक सम्बन्ध विच्छेदकै निश्चय गरिहाल्छन् भने अल्लाह सुन्ने र जान्नेवाला छ। सुरत नम्बर 2 को आयत नम्बर 228। र तलाक प्राप्त स्वास्नी मानिसले आफूलाई 3 पटक रजस्वलासम्म रोकिराखुन्। तिनीहरूका लागि यो इजाजत छैन कि जे तिनको गर्भमा सृष्टि गरेको छ त्यसलाई लुकाउन, यदि तिनीहरूलाई अल्लाह र कयामतको दिनमाथि आस्था छ र तिनका पतिहरू यस अवधिमा तिनलाई फर्काउन चाहन्छन् भने तिनीहरूले तिनलाई आफ्नो पत्नीत्वमा फिर्ता लिन पूरा हकदार छन्, यदि उनीहरू समझदारी गर्न चाहन्छन्। र नियमानुसार स्वास्नीलाई पुरुषहरूमाथि अधिकार उस्तै छ जस्तो पुरुषहरूलाई स्वास्नीहरूमाथि छ र अल्लाह सर्वशक्तिमान र सर्वज्ञान सम्पन्न छ। सुरत नम्बर 2 को आयत नम्बर 229। यी तलाकहरू 2 पटक गर्नु सक्छ, त्यस पश्चात या त तिनीहरूलाई स्वास्नीलाई राम्रो तरिकाले पत्नीत्वमा राख्नु अथवा सद्व्यवहारको साथ बिदा गर्नु र यो अनुचित छ कि जुन कुरा तिमीले तिनीहरूलाई दिइसकेका छौ त्यसमध्ये केही फिर्ता लिनु हो। यो अर्कै कुरा हो कि दुवैलाई अल्लाहबाट निर्धारित गरिएका सीमाहरूको पालना नगर्न सक्ने सम्भावनाबाट डर होस्। यसर्थ यदि हो डर छ कि तिमीहरूलाई अल्लाहद्वारा निर्धारित सीमा कायम राख्न सक्दैनन् भने पत्नीले पतिबाट मुक्त हुन पाएको बदला केही दिनुमा दुवैलाई कुनै पाप लाग्दैन। यी अल्लाहबाट निर्धारित गरिएका सीमाहरू हुन्। खबरदार, तिनीभन्दा बाहिर नजानु र जुन मानिसहरू अल्लाहका सीमाहरू उल्लङ्घन गर्दछ तिनीहरू अत्याचारी हुन्। सुरत नम्बर 2 को आयत नम्बर 230। फेरि यदि पतिले तेस्रो पटक तलाक दिन्छ भने त्यसपछि जबसम्म ती स्वास्नी मानिसले कुनै अर्को मानिससँग विवाह नगरिहालोस् पहिलो पतिको निम्ति स्वीकार्य हुँदैन। र यदि दोस्रो पतिले पनि आफ्नो इच्छाले तलाक दिन्छ भने स्वास्नी र उसको पहिलो पतिले पुनर्विवाह गर्न सक्दछन्। यसमा दुवैमाथि कुनै गुनाह छैन, यस शर्तमा कि दुवैलाई विश्वास होस् कि अल्लाहका सीमाहरू कायम राख्न सक्नेछन्। यी अल्लाहका सीमाहरू हुन् जसलाई उसले जान्न चाहने मानिसहरूको निम्ति वर्णन गर्दछ। सुरत नम्बर 2 को आयत नम्बर 231। जब तिमीले स्वास्नीलाई तलाक दिइसकेका हुन्छौ र तिनीहरूको इद्दत पूरा भइसकेको छ भने तिनीहरूलाई या त न्यूनोचित न्यायोचित व्यवहारले निकाह अन्तर्गत नै रहन देऊ अथवा पूर्णवर्तका साथ बिदाई दिइहाल। अलमलमा पार्ने नियतले तिनीहरूलाई निकाहमा नराख। जसले यस्तो गर्दछ उसले आफैमाथि अन्याय गरेको हुन्छ। तिमीहरूले अल्लाहका आदेशहरूलाई हाँसो र ठट्टा नबनाऊ र अल्लाहको तिमीहरूमाथि जुन उपकार छ त्यसलाई स्मरण गर र तिमीलाई जे जति किताब र बुद्धिमानीका कुराहरू उसले प्रदान गरेको छ जसबाट यस्तै तिमीलाई मार्गदर्शन गरिरहन्छ।
तिनलाई पनि स्मरण गर र अल्लाहसित डर मान्ने गर र जानी राख कि अल्लाह हरेक कुराको जान्ने, हरेक कुरो जान्दछ। सुरत नम्बर 2 को आयत नम्बर 232। र जब तिमीहरू आफ्ना पत्नीहरूलाई तलाक दिइसकेका हुन्छौ र तिनीहरूको इद्दत पूरा भइसकेको छ भने तिनीहरूलाई उनको पतिसँग निकाह गर्नबाट नरोक, यदि तिनीहरू जायज तरिकाले त्यसो गर्दछन्। यो उपदेश तिमीहरूमध्ये त्यस्तो व्यक्तिको लागि हो जसले अल्लाह र आखिरतको दिनमा विश्वास राख्दछ। यो तिम्रो निम्ति अत्यन्त राम्रो एवं अति पवित्रताको कुरो हो। अल्लाह जान्दछ जुन तिमी जान्दैनौ। सुरत नम्बर 2 को आयत नम्बर 233। आमाहरूले आफ्ना बच्चाहरूलाई पुरै 2 वर्षसम्म दुध खुवाउनु पर्छ। यो आदेश उसको लागि हो जसले कि पुरै अवधिसम्म दुध खुवाउन चाहन्छ र दुध खुवाउने आमाहरूको खाना र लुगाहरू दस्तुर अनुसार उसको बाबुको जिम्मामा हुनेछ। प्रत्येक व्यक्तिलाई त्यत्तिकै कष्ट दिन्छ जति सहन सक्ने उसको क्षमता छ। न त आमालाई उसको बच्चाको कारण न त बाबुलाई उसको सन्तानको कारण कुनै दुःख दियोस्। उत्तराधिकारी माथि पनि यस्तै किसिमको जिम्मेवारी छ। र यदि आमा बाबु दुवै आपसमा सरसल्लाह र सहमतिबाट बच्चाहरूको दुध छुटाउन चाहन्छन् तब तिनीहरूलाई कुनै गुनाह छैन। र यदि तिमीहरूले आमा बाबु आफ्ना सन्तानहरूलाई अरूबाट दुध खुवाउन चाहन्छौ भने पनि तिमीलाई कुनै पाप लाग्दैन, यदि तिमीले दुध खुवाउनेहरूलाई दस्तुर अनुसार तिनको निर्धारित हक दिन्छौ। अल्लाहसँग डर मान्ने गर र जानी राख कि अल्लाहले तिम्रो काम देखिरहेको छ। सुरत नम्बर 2 को आयत नम्बर 234। र तिमीहरू मध्ये जुन मानिसहरू मर्छन् र आफ्ना पछाडि स्वास्नीहरू छोड्छन् भने ती स्वास्नीहरूले 4 महिना 10 दिनसम्म आफूलाई रोकिराख्नु र जब यी इद्दत पूरा गरिसकेका हुन्छन् तब आफ्ना हितमा जे चाहन्छन् गर्छन् भने यसमा तिमीलाई कुनै गुनाह छैन र अल्लाह तिम्रा सम्पूर्ण क्रियाकलापको जानकारी राख्दछ। सुरत नम्बर 2 को आयत नम्बर 235। यदि तिमी सांकेतिक तरिकाबाट ती स्वास्नीहरूलाई निकाहको सन्देश पठाउँछौ अथवा आफ्ना हृदयमा लुकाएर राख्दछौ भने तिमीलाई कुनै गुनाह छैन। अल्लाहलाई थाहा छ कि तिमीले तिनीहरूसित निकाहको चर्चा गर्नेछौ, तर गोप्य रूपमा कुनै वाचा नगर्नु र तिमीले राम्रो कुरा बोल्ने गर र जबसम्म इद्दतको अवधि पूरा हुँदैन निकाहको डट अठोट नगर्नु। जानिराख कि जे जति तिम्रा हृदयहरूमा छन् अल्लाहलाई सबै थाहा छ। तसर्थ उससँग डर मान्ने गर र यो पनि जानिराख कि अल्लाह क्षमा प्रदान गर्ने र दयावान छ। सुरत नम्बर 2 को आयत नम्बर 236। यदि तिमीले स्वास्नी मानिसहरूलाई तिमीहरूसँग समागम गर्नु र महर निर्धारित गर्नु अघि नै तलाक दिन्छौ भने तिमीमाथि कुनै गुनाह छैन। हो, उनलाई केही उचित रकम अवश्य दिऊ, अर्थात् सम्पन्नले आफ्नो सामर्थ्य अनुसार देओस् र अभावग्रस्तले आफ्नो हैसियत अनुरूप भलाइ गर्ने मानिसहरूको निम्ति यो एउटा अनिवार्यता हो। सुरत नम्बर 2 को आयत नम्बर 237। र यदि तिमीले स्वास्नीहरूलाई समागम गर्नु अगाडि तलाक दिन्छौ तर महर निश्चित गरिसकेका छौ भने निर्धारित रकमको आधा दिइहाल्नु। हो, यदि स्वास्नीहरूले महरको रकम माफ गर्दिन्छन् अथवा जसको हातमा विवाह बन्धन छ उसले छोडिदेओस्। र यदि तिमी पुरुषहरू नै आफ्ना अधिकार छाडिदिन्छौ भने यो आत्मसंयमको कुरा हो। पारस्परिक सद्भाव र भलो गर्न नबिर्सनु। निसन्देह अल्लाह तिम्रा सम्पूर्ण क्रियाकलाप देखिराखेको छ। सुरत नम्बर 2 को आयत नम्बर 238। सबै नमाजहरू विशेष गरी बीचका नमाज सुचारू रूपले सम्पन्न गर्दै गर र अल्लाहको अगाडि आदर साथ उभिने गर। सुरत नम्बर 2 को आयत नम्बर 239। यदि तिमी भयको अवस्थामा छौ भने पैदल वा सवारीको अवस्थामा नै नमाज पढिहाल र जब सामान्य अवस्थामा हुन्छौ तब अल्लाहको स्मरण गर जसरी अल्लाहले तिमीलाई सिकाएको छ जुन कि तिमी जान्दैनथ्यौ। सुरत नम्बर 2 को आयत नम्बर 241 240।
तिमीहरूमध्ये जो मर्दछन् र आफ्ना पछाडि स्वास्नीहरू छाड्दछन्, तिनले आफ्ना स्वास्नीहरूको लागि हकको निम्ति स्वयं इच्छापत्र गरेर जाऊन्, जसबाट तिनका स्वास्नीहरूले एक वर्षसम्म फाइदा उठाउन र घरबाट कसैले तिनलाई निष्कासित नगरोस्। हो, यदि तिनीहरू आफै घरबाट जान्छिन् र आफ्नो हितमा चाहेको काम गर्दछिन् भने यसमा तिमीलाई कुनै गुनाह हुँदैन। अल्लाह सर्वशक्तिमान र सर्वबुद्धि सम्पन्न छ। सुरत नम्बर 2 को आयत नम्बर 241। तलाक प्राप्त स्वास्नीहरूलाई राम्रोसित फाइदा दिनु आत्मसंयमीहरूको निम्ति अनिवार्य छ। सुरत नम्बर 2 को आयत नम्बर 242। यसै प्रकार अल्लाह आफ्ना निर्देशहरू तिम्रो लागि व्यक्त गर्दैछ ताकि तिमी बुझ्न सक। सुरत नम्बर 2 को आयत नम्बर 243। के तिमीले तिनीहरूलाई देखेनौ जो हजारौं थिए र मृत्युको भयले आफ्ना घरहरू छाडी भागेका थिए? अल्लाहले तिनलाई मर्न आदेश दियो, फेरि तिनीहरूलाई जीवित पार्यो। कुनै शङ्का छैन कि मानिसहरूमाथि अल्लाहले कृपा भाव राख्दछ, तर धेरैजसो कृतज्ञ हुँदैनन्। सुरत नम्बर 2 को आयत नम्बर 244। अल्लाहको मार्गमा जिहाद गर, जिहाद धर्म युद्ध गर र जानिराख कि अल्लाह सुन्दछ र जान्दछ। सुरत नम्बर 2 को आयत नम्बर 245। कोही यस्तो पनि छ जसले अल्लाहलाई राम्रो कर्जा धर्म कार्यमा खर्च गर्ने रकम देओस्, जसको सट्टामा त्यो भन्दा धेरै गुणा बढी अल्लाहले प्रदान गर्ने छ। अल्लाहले नै जीविकालाई खुम्च्याउने र बढाउने गर्दछ र तिमी उसैतिर फर्केर जानेछौ। सुरत नम्बर 2 को आयत नम्बर 246। के तिमीले बनी इसराइलको मुखियाहरूलाई देखेनौ जसले मुसापछि आफ्ना पैगम्बरसित भने कि तपाईले हाम्रो लागि एउटा राजा नियुक्त गरिदिनुस् ताकि हामी अल्लाहको मार्गमा धर्मयुद्ध गरौँ। पैगम्बरले भने कि यदि तिमीहरूका लागि जिहादको आदेश अनिवार्य हुन्छ भने बेर छैन कि युद्ध गर्न अस्वीकार गरिहाल। तिनीहरूले भन्न थाले कि हामी अल्लाहको मार्गमा किन युद्ध गर्दैनौँ, जब कि हामी आफ्ना वतनबाट निष्कासित र सन्तानहरूबाट अलग गरिएका छौँ। फेरि जब तिनीहरूमाथि युद्धको आदेश आयो तब केही मानिसहरू बाहेक सबैले इन्कार गरिहाले। अल्लाह अत्याचारीहरूलाई राम्ररी चिन्दछ। सुरत नम्बर 2 को आयत नम्बर 247। र तिनीहरूको पैगम्बरले तिनीहरूसित भने कि अल्लाहले तिम्रा लागि तालुतलाई राजा नियुक्त गरेको छ। तिनीहरूले भने कि त्यसलाई हामीमाथि शासन गर्ने अधिकार कसरी हुन सक्छ? राजसत्ताको अधिकारी त हामी हौँ र त्योसँग त धेरै धन सम्पत्ति पनि छैन। नबीले भने कि अल्लाहले त्यसलाई तिमीहरूमाथि चुनेका छ तथा उसलाई बढी ज्ञान र शारीरिक शक्ति प्रदान गरेको छ। कुरो यो छ कि अल्लाहले जसलाई चाहन्छ राजगद्दी प्रदान गर्दछ, त्यो सर्वव्यापी र सर्वज्ञाता छ। सुरत नम्बर 2 को आयत नम्बर 248। उनीहरूको पैगम्बरले तिनीहरूसित फेरि भने कि उसको राजसत्ताको बाह्य चिन्ह यो हो कि तिम्रो छेउमा त्यो बाकस आउनेछ जसलाई देवदूतहरूले उचालेका हुनेछन्। त्यसमा तिम्रो प्रभुबाट तिमीलाई सन्तुष्टि प्रदान गर्ने कुरो हुनेछ र केही अन्य कुराहरू पनि हुन्छन् जुन कि मुसा र हारूनले छाडेर गएका थिए। यदि तिमी आस्थावान छौ भने यो तिम्रो लागि एउटा प्रत्यक्ष प्रमाण हो। सुरत नम्बर 2 को आयत नम्बर 249। तसर्थ जब तालुत आफ्ना सेनाहरूलाई लिएर प्रस्थान गर्नुभयो तब उनले भने, सुन, अल्लाहले एउटा नहरबाट तिम्रो परीक्षा गर्नेछ। जुन मानिस त्यसबाट पानी पिउँछ त्यो मेरो होइन र जसले पिउँदैन त्यो मेरो हो। यदि कसैले एक अँचुली मात्र पिउँछ भने त्यो क्षम्य छ, तर केही मानिसहरू बाहेक सबैले पानी पिइहाले। जब तालुत र उनको साथमा अन्य सबै नहर पानी पुगे त तिनीहरूले भन्न थाले कि आज हामीमा जालुत र उसको सेनासँग लड्न शक्ति छैन। तर अल्लाहको अगाडि उपस्थित हुनुमा आस्था राख्नेहरूले भन्न थाले कि कहिले काहीँ सानो छोटो टुकडीले पनि अल्लाहको आदेशबाट ठूलो समूहमाथि विजय प्राप्त गर्दछन्। अल्लाह सहनशीलहरूसँग छ। सुरत नम्बर 2 को आयत नम्बर 250। जब तिनीहरूको जालुत र उसको सेनासँग मुकाबिला भयो अनि उनीहरूले प्रार्थना गरे कि हे प्रभु, हामीलाई सहनशीलता र दृढता प्रदान गर र हामीलाई युद्धमा अनास्थावानहरूमाथि विजय प्रदान गर। सुरत नम्बर 2 को आयत नम्बर 251। अनि उनीहरूले अल्लाहको आदेशबाट जालुतको सेनालाई पराजित गरे र हजरत दाउदले जालुतलाई मार्नुभयो र अल्लाहले दाउदलाई राजस्ता र ज्ञान प्रदान गर्यो र जे जति चाह्यो सिकायो। यदि अल्लाहले मानिसहरूलाई एक अर्काको आक्रमण र अतिक्रमणबाट सुरक्षा प्रदान नगरेको भए पृथ्वीमा उपद्रव हुने थियो, तर अल्लाह संसारका सम्पूर्ण मानिसहरूमाथि अत्यन्त दयावान छ। सुरत नम्बर 2 को आयत नम्बर 252। यी अल्लाहका आयतहरू हुन् जसलाई हामीले तिमीलाई सत्यतापूर्वक पढी तिमीलाई सुनाउँदछौँ। र हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तिमी निसन्देह पैगम्बरहरू मध्येकै एक हौ। अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहू। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज यो पाठ भाग 2 भिडियो पुरै हेरिदिनु भयो। यहाँसम्म हेरिदिनु हुनेलाई, यो धार्मिक किताब सुनिदिनु हुनेलाई सम्पूर्णलाई अल्लाह तालासँग प्रार्थना गर्छु, इन्शाअल्लाह हजुरहरूलाई यो सुने बापतमा, हेरे बापतमा पुण्य प्राप्ति होस्। र यो आज हामीले यो कुरानको दोस्रो भाग पढ्यौँ, सुरत नम्बर 2 को 252 आयतसम्म। र हजुरहरूलाई सबैजनालाई भिडियो लाइक गरिदिनु हुन, सेयर गरिदिनु हुन अनुरोध पनि गर्दछु। र यहाँसम्म हेरिदिनु भयो, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, कमेन्टमा आफू बसेको देश कमेन्टमा लेखिदिने गर्नुहोला, ताकि हजुरहरूले यो देशबाट पनि मेरो भिडियो हेर्दै हुनुहुँदो रहेछ भन्ने हामीलाई एउटा आशा हुनेछ र अगाडि भिडियो हाल्नलाई हामीलाई अझै उत्साह हुनेछ। हस् त सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।